मैले तपाईँलाई फेरि मैले पालेको माहुरी देखाउन गइरहेको छु। माहुरीलाई चाहिँ विशेष गरेर योलाई साह्रै राम्रो घार पनि नचाहिने रहेछ। यहाँ यो आफै आएर बसेको भित्तामा, अनि चाहिँ यसलाई मैले अलिअलि टालटुल पालेर राखेको छु। राखेको 3 वर्ष भइसक्यो। यो घरको ढोका छ, हेर्नुहोस्। धेरैचोटि यसको रस झिकेर पनि खाइसक्यो। अब म यसको रस निकाल्न गइरहेको छु। तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। एकदम अर्ग्यानिक। यसले सिर्फ यहाँ रुद्राक्षको रस ल्याएको छ, किनभने यो घरको नजिकै यहाँ रुद्राक्षको बगैँचा पनि छ र लिचीको बगैँचा पनि छ। रुद्राक्ष र लिचीको मिसिएको चाहिँ माहुरी हो। र देख्नुहुन्छ कस्तो मस्त रस ओसारिरहेको छ, हेर्नुहोस् कस्तो ओसारिरहेको छ। यस्तो अवस्था छ। आधुनिक घार भन्दा पनि यो चाहिँ काठको मुरी घार पनि होइन, यो चाहिँ भिरे मौरी जस्तै हो। यो आफै आएर बसेको, यस्तोमा पनि बस्ने रहेछ। हेर्नुहोस् साथीहरू, माहुरी स्थिति यस्तो छ।